डाक्टर बालकृष्ण साह, मोरङ सहकारी अस्पताल विराटनगर चाहिँ हजुरहरूलाई जन्मान्तरको बारेमा चाहिँ केही कुरा भन्न खोजिरहेको छु। हामी सबैलाई थाहा छ जन्मान्तर भनेको के हो। एउटा बच्चा पछि अर्को बच्चाको जन्मको बिचको अन्तरलाई नै जन्मान्तर भन्छौँ। र आजभोलि वर्षेनी बच्चा पाउने महिलाहरू एकदमै कमै हुन्छन्। अझ कामकाजी भएपछि त अफिसको बिदादेखि लिएर हरेक कुरा मिलाउनु पर्ने हुन्छ र त्यस कारणले गर्दाखेरि तुरुन्त तुरुन्त बच्चा पाउने रहर बाध्यताहरू पनि घट्दै गएको छ र मुख्य कुरा समय पनि घट्दै गएकोले होला यो एकदमै राम्रो पक्ष हो। तर पनि अधिकांश महिलाहरूले चाहिँ पर्याप्त मात्रामा जन्मान्तर नगरेको पाइन्छ। हामीले चाहिँ डेलिभरी लिने बेलामा चाहिँ एउटा बच्चा काखमा बोकेर अर्को चाहिँ गर्भ परीक्षण गर्न आइरहेको भेट्ने गरेका पनि छौँ। कति हुनुपर्छ त जन्मान्तर र किन हुनुपर्छ, कसरी गर्न सकिन्छ, यही विषयमा चाहिँ म आज केन्द्रित रहनेछु। पहिलो कुरो त जन्मान्तर चाहिँ स्वास्थ्यको दृष्टिकोणले मात्रै होइन, हाम्रो आर्थिक, सामाजिक, पारिवारिक यी सबै दृष्टिकोणले चाहिँ उपयुक्त हुन्छ र त्यो हरेक व्यक्तिको फरक फरक हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। तर पनि स्वास्थ्यको दृष्टिकोणले चाहिँ कम्तीमा एउटा बच्चा पाइसकेपछि अर्को बच्चा पाउनु चाहिँ 2 वर्षको ग्याप हुनैपर्छ, 2 वर्ष जन्मान्तर हुनैपर्छ। कहिलेकाहीँ गर्भपतन भएको छ अथवा मरेको बच्चा जन्मेको छ भने त्यस्तो अवस्थामा चाहिँ अलिकति कम जन्मान्तर भए तापनि राम्रो स्वास्थ्यको लागि चाहिँ कम्तीमा पनि 2 वर्ष चाहिँ जन्मान्तर गर्नुपर्छ। जन्मान्तरले नगर्दा चाहिँ स्वास्थ्यमा प्रतिकूल असर पर्छ। यसमा आमाको मात्रै होइन, बच्चाको पनि स्वास्थ्यमा चाहिँ असर पर्ने रहेछ। जन्मान्तर नपुग्दाखेरि तुरुन्त तुरुन्त बच्चा गर्भ राख्दाखेरि पहिलो कुरो त अध्ययनहरूले के देखाएको छ भने पर्याप्त जन्मान्तर नभएकै कारणले पनि गर्भ पतन चाहिँ गर्नुपर्ने बाध्यता थपिएको छ। अधिकांश महिलाहरूलाई चाहिँ जन्मान्तर नभएको कारणले गर्भपतन गर्नु परेको अध्ययनहरूले देखाएको छ। एउटा चाहिँ गर्भपतन गर्नु परेको, अर्को चाहिँ नेचुरल्ली नै गर्भ खेर गएको सङ्ख्या पनि उति नै मात्रामा छन्। त्यस कारणले गर्दाखेरि एउटा बच्चा पायो अनि फेरि बच्चा रह्यो र त्यो बच्चा चाहिँ कि त आफैले गर्भपतन गराउनु कि त गर्भ खेर जाने, यो दुइटै चाहिँ पक्कै पनि राम्रो कुरो होइन र महिलाको स्वास्थ्यमा असर गर्छ। त्यसबाहेक कम उमेरमा, भन्नुको मतलब कम अवधिमा बच्चाको जुन 9 महिना 7 दिन हामी भन्छौँ त्यो नपुग्दैखेरि बच्चा जन्मिने, कम तौल भएको बच्चा जन्मिने, बच्चा चाहिँ त्यसलाई चाहिँ कन्जेनाइटल डिफेक्ट भन्छौँ हामी। भन्नुको मतलब चाहिँ जन्मिँदै चाहिँ केही अपाङ्ग, सुस्त यस्ता कुराहरू भयो भने र अर्को डेलिभरीको कम्प्लिकेसन्सहरू हुने सम्भावना बढी हुन्छ। यी त भए स्वास्थ्यका कुरा, तर स्वास्थ्यको कुरा मात्रै छैन। तपाईँ आफै विचार गर्नुहोस्, एउटा बच्चा काखमा हुँदाहुँदै अर्को बच्चा जन्मियो भने त्यसलाई लालन पालन, त्यसलाई खुवाउने, त्यसलाई उचित स्याहार गर्ने, त्यसलाई दिने माया, त्यसलाई दिने व्यवस्थापन, त्यसलाई दिने समयमा पक्कै पनि हामी कमी गर्छौँ होला, राम्रो गर्न सक्दैनौँ होला। त्यस कारणले गर्दाखेरि त्यो कुराले ती बच्चाको वृद्धिमा पनि पक्कै पनि असर गर्छ। त्यसबाहेक उनीहरूको बिचको चाहिँ जुन आपसी सद्भाव हुनुपर्ने हो, माया हुनुपर्ने हो, बिचमा चाहिँ त्योमा पनि कमी भएर जेलियसिटी चाहिँ बढी हुने स्वाभाविक हो। त्यसबाहेक घरका सदस्यहरूलाई पनि कति धेरै बच्चा पाएको भनेर अलिकति विरक्त हुने, इरिटेसन हुने, राम्रो समय दिन नसक्ने, उनीहरूलाई पोषण राम्रो दिन नसक्ने, शिक्षा राम्रो दिन नसक्ने जस्ता थप जिम्मेवारीहरू पनि थपिने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी आफूलाई चाहिँ धेरै स्मार्ट सम्झिन्छौँ, तर स्मार्ट भइकन नि यो कुरामा चाहिँ हामी कता कता पछि परेका छौँ कि यसलाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ र पर्याप्त जन्मान्तर चाहिँ गर्नुपर्छ। अब जन्मान्तर गर्नुपर्छ भन्यौँ, हामी सबैलाई लागेको होला यो गर्नुपर्छ, तर यो लागेको व्यक्तिहरूबाट पनि जन्मान्तर पर्याप्त हुँदैन। किन हुँदैन त भन्दाखेरि हामीले परिवार नियोजनको साधनको बारेमा चाहिँ धेरै बुझेका हुँदैनौँ, परिवार नियोजनका साधनको बारेमा बुझ्न खोज्दैनौँ र परिवार नियोजनका साधनहरूले चाहिँ स्वास्थ्यलाई चाहिँ नराम्रो असर गर्छन् भन्ने मनमा अगाडि नै धारणा बनाएर बसेका छौँ। वास्तविकता त्यस्तो नहुन सक्छ। हामीले परिवार नियोजनका बारेमा सुनेर मात्रै पुगेको हुँदैन, परिवार नियोजनका बारेमा राम्ररी बुझ्नुपर्छ।
कति महिलाहरूको के धारणा हुन्छ भने स्तनपान गरिरहेको बेला बच्चा रहँदैन हो। केही हदसम्म यो कुरा सत्य हो। स्तनपानले बच्चा नरहनलाई अथवा परिवार नियोजनकै काम गर्नलाई मद्दत गर्छ, तर त्यसका पनि केही कुराहरू छन्। जस्तै 6 महिनासम्म मात्र यो हुन्छ, 6 महिनापछि चाहिँ यसलाई चाहिँ साधनको रूपमा मान्न सकिँदैन। त्यो 6 महिना पनि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ हामी। भन्नुको मतलब बच्चालाई आमाको दुध बाहेक बाहिरको पानी पनि खुवाएको छैन, त्यस्ता कन्डिसन हुन्छन्। त्यसपछि ती महिलालाई चाहिँ महिनावारी सुरु भएको हुनु भएन। यी कन्डिसनहरू मिलेको छ भने मात्रै उसलाई चाहिँ यो स्तनपानले चाहिँ गर्भ रहनबाट जोगाउन सक्छन्। तर सबै अवस्थामा त्यस्तो नहुँदैन। विशेष गरी चाहिँ कामकाजी महिलाहरू बिचको ब्रेकमा आएर स्तनपान गराउने, फेरि अफिस जाने र बच्चालाई अरूले केयर गर्ने र त्यो बेला बच्चा रह्यो भने बाहिरको ल्याक्टोजेन अथवा अन्य फिडिङ कुराहरू खुवाउने, त्यसको चाहिँ प्रोपर स्तनपान मेन्टेन भएको हुँदैन र ती महिलाहरूले चाहिँ यसलाई चाहिँ परिवार नियोजनको साधनको रूपमा प्रयोग गर्दाखेरि पछाडि चाहिँ गर्भ रहेको थाहै नहुने हुनसक्छ, महिनावारी सुरु नभइकन पनि गर्भ रहन सक्छ। त्यस कारणले यसको बारेमा चाहिँ उचित परामर्श लिनु आवश्यक हुन्छ र यो विज्ञले मात्रै यो परामर्श राम्रो तरिकाले दिन सक्छ। साथीभाइले सोधेर तैँले के गरिस् भनेर जानेर चाहिँ हुँदैन। त्यसबाहेक अब बच्चाले दुध खाइरहेको बेला चाहिँ परिवार नियोजनको साधन प्रयोग गर्नु हुँदैन भन्ने मान्यताहरू पनि रहेको छ। हो, यो कुरा पनि केही न केही चाहिँ सत्यता छ। बच्चाले दुध खाइरहेको बेला सबै परिवार नियोजनका साधनहरू उपयुक्त हुन्छ भन्ने छैन, तर बच्चाले दुध खाइरहेकै बेला पनि कुन चाहिँ परिवार नियोजनका साधन उपयुक्त हुन्छ त्यो बारेमा विज्ञसँग परामर्श गर्नुपर्छ। बच्चाले दुध खाइरहेकै बेला पनि हामीले परिवार नियोजनको साधन दिनुपर्ने हुन्छ। अब यो चाहिँ प्रत्यक्ष भेटघाटबाट चाहिँ यस्ता कुराहरूलाई चाहिँ प्रमोट गर्नुहुन्छ। जेनरली चाहिँ हामीले बच्चाले दुध खाइरहेको बेला चाहिँ नन हर्मोनल परिवार नियोजनका साधनहरू जस्तै कपर्टी लगाउन सकिन्छ। त्यस्तै हर्मोनल प्रयोग गर्नु पर्यो भने अथवा नन हर्मोनलमै कन्डम युज गर्न सकिन्छ, अथवा हर्मोनल प्रयोग गर्नु पर्यो भने भर्सक इस्ट्रोजेन बिनाको प्रोजेस्ट्रोन मात्रै भएको हर्मोनहरू जस्तै डिपो युज गर्न सकिन्छ, नरप्लान्ट लगाउन सकिन्छ, अथवा मिनी पिल्स, त्यो चाहिँ नेपाल सरकारको सप्लाई चाहिँ छैन तर बजारमा खरिद गरेर प्रयोग गर्न सकिन्छ, मिनी पिल्सहरू प्रयोग गर्न सकिन्छ। त्यसैले बच्चाले दुध खाइरहेछ यतिखेर चाहिँ हामीले गर्भ परिवार नियोजनको साधन प्रयोग गर्नु हुँदैन भन्ने कन्सेप्ट पनि गलत हो। र त्यसबाहेक यदि आफूलाई स्तनपान गरिरहेको छैन भने पनि अथवा छ भने पनि आफूलाई आवश्यकता अनुसार परिवार नियोजनको साधन प्रयोग गर्नलाई चाहिँ प्रसुति तथा स्त्रीरोग विशेषज्ञ अथवा मिडवाइफ्सहरू, नर्सिङ परिवार नियोजन सेवामा काम गरिरहेको नर्सिङ स्टाफ्सहरू अथवा अन्य स्वास्थ्य कर्मीहरूसँग चाहिँ परामर्श लिन सकिन्छ। अहिले नेपालमा चाहिँ पिपिआइसिडी पनि आइसकेको छ। पिपिआइसिडी भनेको के भनेर भन्नुहुन्छ भने यो पोस्टपार्टम इन्ट्रायुटेराइन डिभाइस हो, अर्थात् तपाईँले बच्चा पाउने बित्तिकै अर्थात् प्लासेन्टा डेलिभरी हुने बित्तिकै, सालनाल आउने बित्तिकै त्यही 10 मिनटमा त्यही सेटिङमा त्यही ठाउँमा पनि कपर्टी लगाउन सकिन्छ। त्यस्तै शल्यक्रिया गरेर सिजेरियन गरेर प्रसुति गरेको छ भने त्यो बेला पनि सिजेरियन गरेकै बेला चाहिँ कपर्टी लगाउन सकिन्छ। अब हुन त सिजेरियन गरेको बेला धेरैले चाहिँ अब थाई गरिदिनु, पाठेघर पल्टाइदिनु भनेर भन्छन्। अब पाठेघर पल्टिने त होइन, त्यसमा चाहिँ बिटिएल हामीले गर्छौँ भनेको दुवैतिरको फलोपियन ट्युब्स बाँच्छौँ। अब सन्तानको रहर पुगिसकेको छ भने त्यो गर्नु ठिकै पनि होला, तर त्योभन्दा पनि बेटर चाहिँ मैले चाहिँ आइयुसिडी नै लगाएको राम्रो भन्छु। किन भन्दाखेरि यसका चाहिँ दुईटा फाइदा चाहिँ म थप फाइदा भन्छु। थाई बन्ध्याकरण गर्दाखेरि तपाईँलाई कथम कथाचित कुनै कुनै बेला यस्तो पनि घटनाहरू सुनेको छ, अप्रिय घटनाहरू, स्कुल बस पल्टिँदाखेरि अथवा दुर्घटनाका घटनाहरूले गर्दाखेरि हामीले चाहिँ ठुलै हुर्किसकेको बच्चाहरू पनि कोही कोही बेला गुमाउनु पर्ने अवस्थाहरू आएका छन्, देखिएको छ। त्यस कारणले गर्दाखेरि अब त्यस्तो चाहिँ सबैलाई हुन्छ भन्ने कुरा होइन, तर त्यस्तो अवस्थामा चाहिँ फेरि बच्चा पाउने रहर हुन्छन्, स्वाभाविक पनि हो। तर त्यो थाई गरिसकेपछि त्यसलाई खोल्न नसकिने होइन, तर खोलेर फेरि बच्चा पाउने चाहिँ अलिकति गाह्रो काम पनि हो र त्यो सबैमा सम्भव हुन्छ भन्न सकिन्न। तर यसको फाइदा के भन्दाखेरि यो एक त 12 वर्षसम्म हुन्छ, त्यस कारणले गर्दाखेरि 12 वर्षपछि महिनावारी सुकेर त्यसै पनि सन्तान नहुने अथवा गर्भ रोकिने हुन सक्ने सम्भावना हुन्छ, एउटैले पुगिहाल्यो, भएन भने पनि अर्को फेरि 12 वर्षपछि थप्न मिल्छ। यसमा कुनै किसिमको औषधि प्रयोग गरिएको हुँदैन, हर्मोनहरू हुँदैन। त्यस कारणले गर्दाखेरि हर्मोनले हुने जुन साइड इफेक्टहरू हुन्छन्, जुन चाहिँ हुने कम हल्ला ज्यादा छन् होइन, ती हर्मोनहरूको साइड इफेक्टबाट पनि जोगिन सकिन्छ। र कथम कथाचित हामीलाई फेरि बच्चा चाहियो भने हामीलाई बच्चा पाउनको लागि यसलाई झिक्न सजिलै सकिन्छ र झिकिसकेपछि बच्चा पाउने हुन्छ। त्यस कारणले गर्दा झिक्नलाई फेरि फेरि अपरेसन गर्नु पनि पर्दैन। त्यसै कारणले गर्दाखेरि यसको चाहिँ मैले चाहिँ मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ म चाहिँ राम्रो भन्छु। बच्चा पाउने बित्तिकै आखिर लगाइयो भने, चाहे डेलिभरी होस् चाहे चाहिँ अपरेसन लगाइयो भने परिवार नियोजनकै लागि फेरि जानु पनि परेन र स्तनपान गुमलाई पनि कुनै डिस्टर्ब भएन, पछाडि यौन सम्पर्कको लागि पनि कुनै डिस्टर्ब भएन, पछाडि दैनिक जीवनको लागि पनि कुनै अप्ठ्यारो हुँदैन र त्यसपछि आफूलाई चाहिएको अवस्थामा झिक्न मिल्छ र पटक पटक गरिराख्नु परेन। जस्तै अन्य साधनहरू अब जस्तै पिल्स खानु पऱ्यो भने हामी डेली खानु पऱ्यो, सुई लायो भने 3-3 महिनामा लाउनु पऱ्यो, जस्तो गर्नु परेन। त्यस कारणले गर्दाखेरि यो चाहिँ पिपिआइसिडी चाहिँ महत्त्वपूर्ण पनि हुनसक्छ। यसबाहेक यही लाउनुपर्छ भन्ने पनि छैन। तपाईँले आफूलाई पाइक पर्ने प्रसुति स्त्रीरोग विशेषज्ञ अथवा नर्सिङ परिवार नियोजनमा काम गर्ने नर्सिङ स्टाफ्स, मिडवाइफ्सहरू अथवा स्वास्थ्य कर्मीहरूसँग चाहिँ खुलेर परिवार नियोजनको बारेमा चाहिँ कुरा गर्नुहोस्। साथीभाइसँग कुरा गरेर, छरछिमेकीसँग कुरा गरेर परिवार नियोजनको बारेमा सबै कुरा थाहा हुँदैन, तपाईँलाई गलत कुराहरू आउन सक्छन्। किनभने हामी हरेकले केही न केही भन्छौँ र त्यो सबै कुरा चाहिँ राम्रो हो होइन भन्ने कुरा विज्ञ त होइन। आफूलाई जे भएको छ अरूलाई पनि त्यही हुन्छ भन्ने कुरा छैन। आफूलाई मनपर्ने परिवार नियोजनको साधन चाहिँ प्रयोग गर्नुहोस् र यो गर्नुपर्छ। यसले गर्दाखेरि तपाईँलाई पनि राम्रो गर्छ, तपाईँको श्रीमतीलाई पनि राम्रो गर्छ, तपाईँको परिवारलाई पनि राम्रो गर्छ र अल्टिमेटली राष्ट्र र समाजको लागि पनि राम्रो हुन्छ। जनसङ्ख्याको अनावश्यक जनसङ्ख्याको बर्डन घटाउँछ, अनावश्यक गर्भपतनको बर्डन घटाउँछ र यसले स्वास्थ्यलाई मात्रै होइन सामाजिक रूपमा पनि आर्थिक रूपमा पनि फाइदा पुर्याउँछ। त्यस कारणले गर्दाखेरि आजै जाउँ, आफ्नो विज्ञसँग भेटौँ, आजै परामर्श ल्याउँ र आजैबाट के प्रयोग गर्न सकिन्छ त्यसमा चाहिँ कन्सन्ट्रेट गरौँ। आजलाई यति नै। तपाईँहरूको दिन सुखद रहोस्, राम्रो रहोस्।
तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।